ममता काफ्लेको हत्याको आरोप खेपिरहेका उनका श्रीमान नरेश भट्टलाई आगामी शुक्रबार यहाँ प्रिन्स विलियम काउन्टीको कोर्टमा उपस्थित गराइँदैछ। अप्रिल 25 तारिक शुक्रबारको दिनमा उनको ममताको न्याय सम्बन्धी केसका केही विटनेसहरूलाई पनि बयानको लागि बोलाइने भएको छ र अहिलेलाई चाहिँ आउट अफ स्टेटका विटनेसहरू भनेर भनिएको छ र त्यो विटनेसहरूको लागि चाहिँ इन्टरप्रेटरको व्यवस्था समेत गरिएको बुझिएको छ र विटनेसहरू को आउँदैछन् भनेर चाहिँ भनिएको छैन, तर यस अगाडि नै नाम सार्वजनिक गरिएको आधारबाट चाहिँ नेपाली पत्रकार सचिव मैनाली लगायत अरू केही विटनेसहरू चाहिँ केही नेपाली विटनेसहरू यसपटक हुन सक्ने, सम्भवतः ममताको आमा दाजुहरू पनि हुन सक्ने भनेर पनि भनिएको छ। तर यसको आधिकारिक पुष्टि भने कानुनी क्षेत्रबाट गरिएको छैन। यस अगाडि मार्च 20 तारिकलाई पनि एउटा मोसन राखिएको थियो छलफलको लागि, तर त्यसमा चाहिँ डिफेन्डेन्ट पक्षले त्यो चाहिँ फिर्ता लिएको थियो, त्यस कारणले त्यो क्यान्सल भएको थियो र यसपटक फेरि राखिएको छ। मनासस प्रहरी र सरकारी वकिलको पक्षबाट नरेश भट्टमाथि लगाइएको अभियोग अनुसार नरेश भट्टले गत सालको जुलाईको 29 तारिक राति ममताको हत्या गरेको त्यो एउटा आरोप, एउटा अभियोग छ उनीमाथि, मर्डर अभियोग। त्यसै गरी चाहिँ त्यसको अर्को दिन 30 तारिक 31 तारिकको दिनमा चाहिँ उनको शवलाई चाहिँ छेदविच्छेद बनाएको, काटकुट गरेको र त्यस पछाडि 31 तारिकसम्ममा त्यो शव चाहिँ गायब बनाइसकेको भनेर चाहिँ दुई तीनवटा मुद्दाहरू छन्। यसै गरी उनलाई चाहिँ प्रिन्स विलियम काउन्टी र यता फेयरफ्याक्स काउन्टीको जनरल कोर्टमा समेत मुद्दाहरू छन्। एउटा नयाँ पक्ष चाहिँ के छ भनेदेखि नरेश पक्षका डिफेन्डेन्टहरूमध्ये दुई तीनजना असिस्टेन्ट सहितका टिमहरूमध्ये एकजनाले चाहिँ नरेशको तर्फबाट यो केसमा चाहिँ गिल्टी प्ली गर्नुपर्छ भनेर यो बीचमा भनेको भन्ने कुरा पनि चाहिँ अनौपचारिक रूपमा बाहिर आएको थियो। किनकि मैले यो केस सम्बन्धमा हरेक मानिसहरूसँग फलोअप गरिरहेको हुन्छु, त्यस कारणले त्यो अनौपचारिक छलफल उनीहरूको बीचमा भएको थियो, तर त्यसले मटेरियलाइज रूप चाहिँ पाउन सकेन र उनीहरू अनानिमसली त्यो चाहिँ सहमतिमा आउन सकेनन्। त्यसले गर्दा उनीहरू चाहिँ बारम्बार मोसन राख्दै मोसन फिर्ता लिँदै गरिरहेका छन् डिफेन्डेन्ट पक्षबाट चाहिँ। अब कोर्टले हेरिरहेको केसमा यस्तै फैसला हुन्छ, यसरी हुन्छ भनेर हामीले भन्न त मिल्दैन पनि र भन्न हुँदैन पनि, होइन। के फैसला हुन्छ, कसरी डिस्कसन हुन्छ, त्यो वेट गरेर जे आउँछ त्यो कन्टेन्ट तपाईँहरूलाई दिँदै जाने हो। र अबको चाहिँ प्री ट्रायल यो पछाडि चाहिँ अप्रिलको 25 तारिक पछाडि चाहिँ एकैचोटि अगस्तको 27 तारिकमा एउटा प्री ट्रायल राखिएको छ र त्यस पछाडि भने फेरि सेप्टेम्बरको 8 तारिकदेखि अक्टोबरको चाहिँ 2 तारिकसम्म लगातार यसको चाहिँ बहस राखिएको छ। यहाँ लगभग हरेक अफिस डेहरूमा बहस छलफल राखिएको छ र त्यसबाट चाहिँ त्यो ट्रायलबाट चाहिँ अन्त्यमा एउटा फैसला आउनेछ। आगामी यही 2025 को अक्टोबरमा चाहिँ नरेश भट्टलाई कस्तो किसिमको कारबाही हुन्छ भन्ने कुराको फाइनल छिनोफानो हुनेछ। अब शुक्रबार 25 तारिकको कोर्ट हियरिङको दिनमा म आफू पनि उपस्थित हुनेछु कोर्टमा र त्यहाँबाट के कस्तो किसिमको छलफलहरू हुनेछ र कस्तो आउटकम आउँछ, के डिसिजन हुन्छ, जजले के भन्नुहुन्छ र अरू समग्र पक्षबाट कस्ता प्रमाणहरू राखिन्छन्, के के छलफल हुन्छ, त्यो कुरा चाहिँ कोर्ट हाउसबाट निक्लिसकेपछि मैले तपाईँहरूलाई चाहिँ जानकारी गराउनेछु। प्रतीक्षा गर्दै गर्नुहोला। यस अगाडि कुनै नयाँ तथ्यहरू भएको खण्डमा चाहिँ म तपाईँहरूलाई 25 तारिक अगाडि पनि फेरि पनि अपडेट गराउन सक्नेछु। यदि यहाँहरू नर्दर्न भर्जिनियामा हुनुहुन्छ, कोही यता वरिपरि हुनुहुन्छ र कोर्ट हाउसमा जान चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ प्रिन्स विलियम काउन्टीको कोर्ट हाउसमा चाहिँ 9 बजे भित्र इन गरिसकेको हुनुपर्नेछ बिहान, शुक्रबार बिहान।